नमस्कार, कार्यक्रम पर्यटनमा तपाईलाई स्वागत छ। हामी विश्वको सर्वोच्च शिखर सगरमाथा अवस्थित विश्व सम्पदा सूचीमा सूचीकृत सगरमाथा राष्ट्रिय निकुञ्जको यो हेलिप्याडमा उभिएका छौँ। पर्यटन कार्यक्रमको खुम्बु पदमार्गको आज श्रृङ्खला 2 मा छौँ। आज हामी तपाईलाई नाम्चेबाट सगरमाथा राष्ट्रिय निकुञ्जको यो कार्यालय र सँगै यहाँबाट हामी तेङबोचे विमानस्थल, त्यहाँबाट खुन्दी खुम्जुङ हुँदै एभरेस्ट होटल र त्यहाँबाट पुनः नाम्चेसम्मको ट्रेक तपाईलाई हामी प्रस्तुत गर्नेछौँ, जहाँ तपाईलाई घुमाउनेछौँ, घुम्नेछौँ र दृश्यमा तपाईलाई देखाउनेछौँ। विश्वको सर्वोच्च शिखर सगरमाथा हामीले हाम्रो हेडको रूपमा लिन्छौँ, हाम्रो गर्वको रूपमा लिन्छौँ र साथै अरू थुप्रै दर्जनौँ हिमालहरू तपाईलाई नजिकबाट देखाउँछौँ। यहाँको कला संस्कृति जहाँ शेर्पा बौद्धसँग मात्रै सम्बन्धित छैन, अरू धेरै जात जाति र भाषा संस्कृतिको सम्मिश्रण हो खुम्बु। आज यसको सम्पूर्ण प्रतिबिम्ब तपाईलाई कार्यक्रम पर्यटनको दोस्रो श्रृङ्खलामा समेट्दैछौँ।
राजधानी काठमाडौँ विमानस्थलदेखि लुक्ला विमानस्थलसम्म जहाजमा यात्रा गर्दै खुम्बु पदमार्गमा निस्किँदा फाक्दिङमा बास बसी दोस्रो दिन हामी नाम्चेसम्म आइपुग्यौँ। यो श्रृङ्खला पहिलो अङ्कमा समेटिएपछि आजको अङ्कमा नाम्चे हुँदै स्याङबोचेसम्मको यात्रा तय गर्दैछौँ। प्रतिकूल मौसमका कारण नाम्चे आइपुगेको दिन हिमाल पारीसम्मको मनमोहक दृश्य देख्न नपाए पनि तेस्रो दिन भने बिहानै हामीले हाम्रो ध्यान नाम्चे बजारको अघिल्लोतिरको कोङ्दे हिमालमा लगायौँ। आकाश पुरापुर रूपमा खुलेको थियो। गगनचुम्बी पहाडको स्वरूपमा ठडिएको यो हिमाल हेर्दै हामीले हाम्रो यात्रालाई सुरु गर्यौँ, किनकि हामीलाई डर थियो घाम आकाशमाथि आउँदै गर्दा मौसम प्रतिकूल बन्नेमा। सर्वोच्च शिखर सगरमाथालाई आफ्नै आँखा अगाडि हेर्ने ठुलो अभिलाषा सहित हामी नाम्चे बजारको शिर सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय परिसरतर्फ पाइला अगाडि बढायौँ। नाम्चेबाट सगरमाथा नियाल्दा यो नै सबैभन्दा उत्तम स्थान रहेको छ। बिहान 6 बजेको थियो। हिमालय क्षेत्रमा बिहानीको सूर्यको किरणले उज्यालो छरिरहेको थियो। सबैको ध्यान हिमालयतिर अड्किरहेको थियो। खुल्ला आकाश नजिकैको हिमाल अवलोकनमा आँखाहरू टहलाउनु अस्वाभाविक भने पटक्कै थिएन। यसबाट सगरमाथाको चुचुरो सहितको केही भाग देख्न सकिन्छ। यति मात्रै भाग देख्दा पनि यहाँ पुग्ने जो कोही आफूलाई भाग्यमानी ठान्दछ।
सानैदेखिको एउटा इच्छा नजिक गएर सगरमाथा हेरौँ। अनि नाम्चेको यो मैले त यो कतिवटा चौरीको याकहरूको त्यो फोटोहरू पोस्टकार्ड मात्रै हेर्थेँ होइन। अनि यो हिमालयन यो सौन्दर्यलाई नजिकबाट हेर्ने ठुलो इच्छा थियो। अनि यसपालि चाहिँ मैले हाम्रो अन्तर्राष्ट्रिय धावक भनौँ, नेपालकै सुपर स्टार बैकुन्ठ मानन्धर दाईलाई रिक्वेस्ट गरेर आज यही म पनि यो हाई अल्टिच्युड एभरेस्ट म्याराथनमा भनौँ न एउटा टेक्निकल उसबाट आउन सहभागी पाएँ, एउटा जजको उसमा होइन। अनि हिजो मैले भनौँ न यो ट्रेकिङ गरेर खुम्जुङ एरिया अनि यो माथि एभरेस्ट भ्यू होटलसम्म पनि जाने मौका पाएँ। साँच्चैकै मलाई चाहिँ यस्तो लाग्यो, नेपाल हाम्रो अब यति सुन्दर देश होइन, बयान गर्न त सकिँदै सकिँदैन, यो त नारले पनि बयान गर्न नसक्ने स्थितिमा छ। आज फेरि मैले बिहानै उठेर म 4 बजे उठेँ, म उठ्दाखेरि अँध्यारै थियो, तैपनि मैले मन थाप्न सकिनँ, यो माथि डाँडासम्म पनि म उक्लेँ होइन, तर एभरेस्ट मैले देखिनँ। फेरि दौडेर आएर साथीलाई उठाएँ, मलाई एभरेस्ट हेर्ने ठाउँ देखाइदियो भनेपछि फेरि आएर हेरेँ। म आज चाहिँ मैले चाहिँ के पाएको जस्तो, म नेपाली भएकोमा गर्व लाग्यो मलाई।
हिम श्रृङ्खला देख्ने बित्तिकै सगरमाथा कुन हो, यो सबैले गर्ने प्रश्न रहेको छ। विश्वकै अग्लो सगरमाथा आरोहण सबैका लागि कठिन यात्रा हो, तर नजिकबाट हेर्न हुटहुटी भने सायदै सबैमा हुन्छ। आफू बसेको स्थानबाट केही सय मिटर जाने बित्तिकै सबै रमाउने मानिसको स्वभाव नै हो। आँखै अगाडि सगरमाथा देख्दा खुसी नहुने कुरै भएन। सँगै आमा डब्लम, थामसेर्कु तथा कोङदे हिमालहरूले जो कोहीलाई मोहित बनाउँछ। सगरमाथा नजिकबाट हेर्न सगरमाथा बेस क्याम्प, काला पत्थर सबै पुग्नुपर्छ भन्ने भ्रम सायद पदयात्रीमा हुन सक्छ, तर केही रकम खर्च गरेर नाम्चे वा साङबोचेसम्म मात्रै जान सक्ने हो भने पनि सगरमाथालाई आँखै अगाडि हेर्न र आफ्नो क्यामेरामा कैद गर्न सजिलै सकिन्छ। खर्चको दृष्टिकोणले समेत यहाँसम्म जान महँगो नपर्ने भएकाले नेपाली पर्यटकका लागि समेत नाम्चे वा साङबोचेसम्मको यात्रा सहज रहेको त्यहाँ पुग्नेहरू बताउँछन्।
त्यस्तो महँगी त खासै छ जस्तो मान्दैन। अब किन भन्दा अब नर्मली 500-600मा नत्र 1000 रुपियाँमा लजिङ फुडिङ भइहाल्छ एक रातको होइन। अनि त्यो हुँदाखेरि सबैभन्दा मेन त बाटोको समस्या, अनि हामीले अब हिँडेर जान नसक्ने हुँदाखेरि एकदम फ्लाइटको समस्या अर्को। पर्सि हामी फर्किँदाखेरि पनि 50-50 चान्सेस भनेको छ, सायद हिँडेर जानु पर्दाखेरि अब हिँडेर आएको खुट्टा दुखिरहेछ, फेरि फर्किँदाखेरि त्यही समस्या होला भनेर त्यो ठ्याक्कै जुन टाइमिङ लिएर आएको हुन्छ त्यो टाइमिङ मिट हुन नसकेकोले यो भेगमा आन्तरिक पर्यटक बढ्न नसकेको।
यहाँ आउँदाखेरि मलाई अति नै रमणीय लाग्यो। पहिलोचोटि अब उता टिचिङ गरेको 30-31 वर्ष भएर पनि यताउता घुम्न पाएको थिएन। यो धेरै राम्रो अवसर पाएको छु मैले। यहाँ त अब सगरमाथा भनेको त फोटोमा देखिन्थ्यो, यहाँ लाइभ हेर्न पाइयो, प्रत्यक्ष अगाडि बसेर फोटो खिच्न पाइयो, वरिपरि आमा दब्लु, यहाँ अरू अरू हिमालहरू लस्करै देख्न पाइयो। एक असाध्यै खुसी लागेको छ। उहाँहरूलाई एकचोटि नेपाली विदेशी जो पनि यहाँ आएर चाहिँ एकचोटि हेर्नै पर्ने ठाउँ, पुग्नुपर्ने ठाउँ भन्छु म।
समुद्री सतहबाट 3440 मिटर उचाइमा रहेको नाम्चे पुग्दा पर्यटक नरमाउने कुरै भएन। बिहानीको समयमा पहाडको काखैमा रहेको नाम्चे बजारको सुन्दरताले हामीलाई पनि प्रकृति प्रेमी बनायो। रातभर जागा बस्ने नाम्चे साँच्चीकै सुन्दर सहर हो। यहाँबाट देखिने सबै दृश्यहरू अवलोकन गरेपछि हामी नाम्चे बजारलाई तलतिर पारेर हामी साङबोचेका लागि उकालो लाग्यौं। नाम्चेदेखि साङबोचेसम्मको करिब 1 घण्टाको पैदल उकालो शारीरिक रूपमा केही कठिन हुन्छ, तर दायाँ बायाँका हिमालय दृश्यहरू अवलोकन गर्दै विश्राम गर्दै यात्रा गर्नुको मजा भने बेग्लै हुन्छ।
साङबोचे विमानस्थल उचाइसँगै यहाँको भौगोलिक कठिनाई र व्यवस्थापनको अभावका कारण यहाँ विमान अवतरण नभएको दशकौं भइसक्यो, तर हेलिकप्टरबाट भने सहजै उडान तथा अवतरण भइरहेका छन्। साङबोचे विमानस्थल धुले विमानस्थल हो। हेलिकप्टरले कार्गो उडान गर्ने यस विमानस्थलमा सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी स्थित विमानस्थल फाप्लुबाट विभिन्न सामग्री यहाँ ल्याइन्छ। नाम्चेबाट 2 घण्टाको उकालो हिँडेपछि 3880 मिटर उचाइमा रहेको एभरेस्ट भ्यू होटल पुग्न सकिन्छ। दशकौं जापानी नागरिकले सञ्चालनमा ल्याएको होटल नाम्चे नजिकैबाट सगरमाथा अवलोकन गर्ने उत्कृष्ट थलो रहेको छ। त्यसैले विमानस्थल पार गर्दै हामी उच्च हिमालय क्षेत्रलाई नजिकबाट नियाल्दै विश्वकै सर्वोच्च स्थानमा रहेको होटल एभरेस्ट भ्यू पुग्यौं।
यो एभरेस्ट, लोत्से हिमाल, नुत्से हिमाल, यो आइसल्यान्ड पिक, इम्जा लेक, अनि यहाँबाट बग्छ एउटा ग्लेसियर, उताबाट आउँछ एभरेस्टको ग्लेसियर, खुम्बु ग्लेसियर भन्छ। र यसपछि आएपछि यो दुधकोशी नदीको रूपमा बग्दै बग्दै जान्छ र यो सप्तकोशीमा गएर मिसिन्छ।
त्यहाँ पुग्दासम्म मौसम धेरै प्रतिकूल बनिसकेको थियो। हिमालय क्षेत्रका अधिकांश दृश्यहरू बादलले छोपिसकेको थियो। तैपनि आकाश खुल्ने आशामा खुम्बुको यात्रा भने जारी नै रह्यो। सगरमाथा हेर्नका लागि सहज र रमणीय दृश्यावलोकन गर्नका लागि पनि एभरेस्ट भ्यू हेलिकप्टर चार्टर गरेर समेत जाने गर्दछन्। मौसम खुलेको बेला एभरेस्ट भ्यूबाट सगरमाथा मात्र नभएर तेबुचे, लोप्से, नुप्से, आमा दब्बल, थामसेर्कु लगायत दर्जनौ हिमाल देख्न सकिन्छ। होटल एभरेस्ट भ्यूको केही बेरको बसाइपछि हामी खुम्जुङतर्फ यात्रा अगाडि बढायौं। अधिकांशलाई लाग्न सक्छ नाम्चे भन्दा पनि राम्रो क्षेत्र अर्को कुन हुन सक्छ, तर त्यहाँ पुग्ने र घुम्नेलाई मात्र थाहा हुन्छ खुम्जुङ क्षेत्रको आकर्षण कस्तो रहेको छ। 3600 मिटर उचाइमा रहेको हिडन ग्रिन भ्यालीको उपमा पाएको खुम्जुङलाई साङबोचेबाट नियाल्दा अति सुन्दर देखिन्छ। सगरमाथा बेस क्याम्प नाम्चेबाटै जाने भएकोले उक्त क्षेत्र केही छायामा परेको छ, तर अगाडिपट्टि हिउँ नबस्ने नाङ्गो डाँडोलाई त्यस क्षेत्रका स्थानीयले भगवानको रूपमा पूजा गर्दछन्। खुम्जुङ गाउँको शिरमा रहेको यो पहाडलाई खुम्बिला नामले चिनिन्छ, जसलाई यहाँका समुदायले भगवानको रूपमा पूजा गर्दछन्। रमाइलो पक्ष त के छ भने यस चुचुराको विशेषता भनेकै यहाँ कहिल्यै हिउँ पर्दैन, परे पनि नटिक्ने गरेको स्थानीयको भनाइ छ। खुम्जुङ यसै चुचुरोको फेदमा अवस्थित एक आकर्षण गाउँ रहेको छ, जहाँ 3 दर्जन भन्दा बढी होटलहरू रहेका छन्। यो गाउँ शेर्पा समुदायको परम्परागत गाउँको रूपमा समेत लिन सकिन्छ, जहाँ धर्म, संस्कृति र रीतिथितिमा पुरानो सम्पत्ति रहेको मानिन्छ।
गाउँको पुरै भ्रमण गरिसकेपछि खाना खाएर त्यहाँ केही बेर विश्राम गर्न सकिन्छ। त्यसपछि पुनः नाम्चे झर्न सकिन्छ। जाँदा जुन कठिनाई थियो, फर्कँदा धेरै गुणाले सहज यात्रा हुन्छ, किनकि त्यहाँ बाटो पुरै ओह्रालो रहेको छ। फर्किँदा पनि नाम्चेको मनमोहक दृश्य हेर्दै ओह्रालो लाग्नुको बेग्लै मजा छ।
यसरी नाम्चे हुँदै खुन्दे, खुम्जुङ र होटल एभरेस्ट भ्यूको भ्रमण सकाएर पुनः नाम्चे आउन सकिन्छ। यो एक दिनको पदयात्रा हो र यही पदयात्रा हुँदै विश्वको सर्वोच्च शिखर सगरमाथासम्म, त्यसको आधार शिविरसम्म पुग्न सकिन्छ। खुम्बु पदमार्गको महत्त्वपूर्ण पदमार्गको दुई श्रृङ्खला हामीले तपाईँसँग प्रस्तुत गर्यौँ। अरू श्रृङ्खला आगामी दिनमा प्रस्तुत हुने नै छ। आजको कार्यक्रम पर्यटनबाट बिदा दिनुहोस्। नमस्कार।